एउटा गुड म्यानेजमेन्ट गरिरहेको चाहिँ काठमाडौँ महानगरपालिका देखिएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई दिँदा राम्रो
राम्रो लागेको छ,
राम्रो लागेछ।
राम्रो लाग्यो।
कति वर्ष हुनुभयो हजुर?
म 93 वर्ष हो।
निःशुल्क पार्किङको व्यवस्था गर्नुपर्छ। यसलाई निःशुल्क रूपले चाहिँ स्थानीय जनताहरूलाई को चाहिँ सवारी साधनहरूलाई यहाँ निःशुल्क रूपमा चाहिँ गर्नुपर्छ भनेर राख्नु पनि त्यो असाध्यै ज्यादै न्यायोचित उचित चाहिँ लाग्छ मलाई।
मेयर बालेन आफैमा चाहिँ स्वतन्त्र उम्मेदवार भएको र केही गरौँ भन्ने एउटा चाहिँ शिक्षित मान्छे भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अझै पनि जनसरकारसँग राख्ने कुराहरूमा चाहिँ जनसरकारको चाहिँ सहमति लिएर चाहिँ अगाडि बढ्दाखेरिमा चाहिँ राम्रो हुन्छ।
बालेनजीको चाहिँ जुन एउटा महानगरलाई राम्रो बनाउने, एउटा सभ्य बनाउने र के भने एउटा जुन परम्परागत काठमाडौँ उपत्यका हो त्यही शैलीमा हैन त्यसलाई संरक्षण गर्दै चाहिँ नि बनाउने भन्ने जुन उहाँको अवधारणा हो त्यो एकदमै जायज हो, सही हो।
आधुनिक भए त सिन त भरि देखियो होइन, तर जुन संरचना जुन बनाइएको थियो बेलाको र अहिलेको अब त्यो यस्तो माटाकोले बनाएको कति राम्रो कसरी अडियो होला भन्ने उत्सुकता हुन्छ।
हजुर।
यो अहिले कङ्क्रिटको भएपछि अब स्वाभाविक हो भन्ने जस्तो लाग्यो।
अब यो चाहिँ नि अहिले आधुनिक चाहिँ नि ऊहरू प्रयोग गरेको हुनाले अब कतिपयले पहिलाको राम्रो हो भन्ने पनि भनाइ छ नि, किनभने अब अहिले त त्यो सिमेन्ट रड आदि इत्यादि प्रयोग गरिरहेको थियो।
हजुर।
पहिला चाहिँ तपाईँको चाहिँ अब यो विभिन्न किसिमका सक्खरहरू चाकु के मिसाएर होइन चुन आदि इत्यादि अनि इँटा बनाएर बनाएको थियो र त्यो एउटा ऐतिहासिक थियो र हाम्रो चाहिँ नि के भने एउटा इन्डिजिनियस चाहिँ नि भनौँ न टेक्नोलोजीको प्रयोगबाट बनेको थियो भन्ने पनि थियो होइन।
हजुर।
अब अहिले यो कन्क्रिटको चाहिँ नि उयो प्रयोग गरेको हुनाले त्यसलाई त्यति राम्रो चाहिँ मानिएको छैन र यसलाई फेरि अब बालेनको शब्दमा भन्दा त यो के अरे उसलाई धरहरा भनेकै छैन होइन, व्हाइट टावर भनिएको छ।
हजुर। हजुर।
अब त्यो चाहिँ नि अलि बेदासो छ, के कसो हो त्यो ठ्याक्कै त म पनि भन्न सक्दिनँ। त्यस कारणले तैपनि अब यो सिन हेर्नको लागि अब दायाँ बायाँ उ गर्नको लागि एउटा मनोरञ्जनको लागि यहाँको स्थानीय मानिसहरूलाई यो बन्दाखेरि राम्रै होला जस्तो लाग्छ, राम्रै छ।
कहाँबाट आउनुभयो?
म सुर्खेतबाट, सुर्खेत मेरो बसोबास रामघाट छ,
सुर्खेत रामनाथ।
रामघाट।
जस्तै योभन्दा पहिलाको पुराना धरहरा चढ्नु भएको थियो तपाईँले? पुरानो धरहरा चढ्नु भएको थियो?
पुरानो धरहरा चढिन, आउनु त आयामा आउनु ल, पुरानो धरहरा चढियो, यसै बालियो।
चढ्नु भएन। पुरानो धरहरा चढ्नु भएन। नौतले धरहरा चढ्नु भएको थियो पहिला, जुन पुरानो चढ्नु भएको थियो।
चढेको छ।
पहिला र अहिलेमा के फरक पाउनुभयो हजुरले?
अब पहिलाकोमा चाहिँ भर्याङ चढेर आउनु पर्थ्यो, अहिले चाहिँ लिफ्ट राखेको रहेछ।
हजुर।
तर अब उचाइको हिसाबले त 9 तला भन्दा त 20 तला चाहिँ ठुलो हुने नै भयो, त्यो त डेफिनेटली हुन्छ नै होइन।
हजुर। हजुर।
तर फरक कुरा के हो भन्दाखेरिमा चाहिँ अब नेपालमा बनेको यो यतिको हाइटको चाहिँ ठिकै छ, अब योभन्दा पनि ठुला ठुला घरहरू बनिसके। त्यो कारणले गर्दाखेरिमा चाहिँ नेपालको लागि एउटा जुन पहिचानयुक्त धरहरा जुन थियो, सुर्की माटो इँटाबाट चाहिँ बनेको, अब त्यसको पहिचान चाहिँ यो धरहराले गुमाएको छ।
हजुर।
तर इतिहासमा भएको यो धरहरा फेरि चाहिँ पुनर्निर्माण भएको छ। तर पुनर्निर्माण गर्दाखेरिमा चाहिँ जुन आर्किटेक्चर डिजाइनमा चाहिँ बनेको थियो त्यसैमा बनाएको भए राम्रो हुन्थ्यो। यो चाहिँ नयाँ आर्किटेक्चरमा बनेको छ। तर अब हामी देश विदेश घुमिसकेको कारणले गर्दाखेरिमा चाहिँ अब योभन्दा चाहिँ झन्डै 100-150 तलासम्मका होटेल चाहिँ टावरहरूमा चढेर आइसकेका हुनाले मलाई चाहिँ त्यस्तो अनौठो त केही।
पुरानो चढेको थिएँ धेरै पहिले, अब नबस्ने होइन चढेको थिएँ धेरै वर्ष अगाडि।
अहिले पुरानो र अहिले नयाँमा के फरक पाउनुभयो हजुर?
फरक अब ऊ बेलाको पुरानो संरचना बनाएको उसको आकर्षण अर्कै हुन्थ्यो, यो नयाँ तरिकाले बनाइएको भयो, नयाँ संरचना भयो। अब यो पनि राम्रै छ, सिन सबै देखियो।
महानगरभित्र पर्छ यो काठमाडौँ महानगरकै कुरा गरौँ होइन, महानगरको त मुहार फेरि भन्छ नि, यो स्वतन्त्र रूपमा बालेन शाह आइकन।
तुलनात्मक रूपले चाहिँ अब केही न केही चाहिँ परिवर्तन भएकै हो होइन।
हजुर।
बालेनजीको चाहिँ जुन एउटा महानगरलाई राम्रो बनाउने, एउटा सभ्य बनाउने र के भने एउटा जुन परम्परागत काठमाडौँ उपत्यका हो त्यही शैलीमा होइन त्यसलाई संरक्षण गर्दै चाहिँ नि बनाउने भन्ने जुन उहाँको अवधारणा हो त्यो एकदमै जायज हो, सही हो। र तपाईँको के भने जो जे जति काम गर्दै हुनुहुन्छ सकारात्मकै छन् उहाँका चाहिँ कदमहरू भन्ने ठान्दछु।
जुन अहिले स्वतन्त्र रूपमा स्वतन्त्रमय देश हुनुपर्छ भनिरहेछ होइन सारा जनताहरूले, स्वतन्त्र मिलेर यो पार्टी खोल्दा राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ अलिक जटिल विषय हो। किन भन्नुहुन्छ भने पार्टी चाहिँ स्वतन्त्र रूपले हुँदाखेरि जस्तै केन्द्रमा भन्नुहोस् न, सङ्घमा चाहिँ स्वतन्त्र व्यक्तिले बनाएको चाहिँ स्वतन्त्र उठेर उभेर त्यहाँ सरकार बनाउने गाह्रो हुन्छ, बन्न सक्दैन, सम्भव हुँदैन। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो स्थानीय तहको चाहिँ सरकार निर्माणको जुन प्रक्रिया छ नि, त्यो चाहिँ तपाईँको भनेदेखि स्वतन्त्र रूपमा हुनुपर्छ।
हजुर।
स्थानीय चुनावमा चाहिँ नि पार्टीको के भनेदेखि टिकट पाएर चाहिँ उठ्ने व्यवस्थालाई खारेज गरेर स्थानीय तहमा चाहिँ स्वतन्त्र उम्मेदवार नै खडा गर्ने र चिन्ह पनि स्वतन्त्रलाई।
अहिले स्थानीय रूपमा विकास गर्नको लागि त अलिक किन माथिबाट सरकारको आदेशमा चल्छ भन्छ नि।
होइन होइन, ठिक छ तपाईँको भनाइ मैले बुझेँ। तर यस्तो छ कुरो के हुन्छ, के देखियो भने नि, हाम्रो यो विगत चाहिँ 7-8 वर्षको अनुभवमा के देखियो भने स्थानीय तहमा चाहिँ जुन पार्टीले जितेको छ नि, उसले के गर्यो भनेदेखि तपाईँको पक्षपात गर्यो क्या। म एउटा पार्टीको शुभेच्छुक छु, समर्थक छु भने मैले गरेका चाहिँ गल्ती कमजोरीहरूलाई पनि उसले छोपछाप पार्ने कोसिस गर्यो क्या। यो एकदम खतरनाक हुन्छ, यो पछि भविष्यको लागि चाहिँ यो सबभन्दा घातक हुने सम्भावना हुन्छ। किनभनेदेखि तपाईँ त्यहाँ त न्याय नहुने भयो नि, न्यायसङ्गत हुने भएन नि, न्याय पाउनु भएन क्या स्थानीय। किनभने मेरो विपक्षीलाई चाहिँ मैले पेल्ने भएँ होइन, अनि तर के भने मेरो पक्षको मान्छेलाई चाहिँ मैले के गरेँ भनेदेखि संरक्षण गर्ने भएँ क्या। त्यसमा न्याय त पाएन नि त्यहाँ जनताले। यस मानेमा चाहिँ तपाईँको स्थानीय तहमा चाहिँ यो स्वतन्त्र चाहिँ रूपमा चुनाव हुनुपर्छ। त्यहाँ पार्टीले टिकट दिने, पार्टीगत व्यवस्था हुनुहुन्न, त्यो हटाउनै पर्छ, देशभरिको कुरा हो यो। र माथिल्लो तहमा त पार्टीगत सिस्टमबाटै जानुपर्छ, किनभने पार्टी सिस्टमभित्र छौँ नि त हामी। पार्टी सिस्टमभित्र भएको हुनाले माथिल्लो तहमा त पार्टी यसमा गएन भनेदेखि फेरि त्यो सरकारै फर्मेसन हुँदैन, जटिलता त्यहाँ छ नि त।
केही पनि लागेन।
अहिले नेपालको धरहरा नेपालको धरहरा जस्तो भएन हो।
एकदम एकदम, किनभने हामीसँग पुरातत्व विभाग पुरातत्वकालीन चाहिँ यो चाहिँ भीमसेनकालीन भएको कारणले गर्दाखेरिमा जुन स्ट्रक्चरमा चाहिँ बनेको थियो त्यही स्ट्रक्चरमा बनाएको भए मान्छेहरूले चाहिँ यसलाई कसरी बनेको रहेछ, कुन बेसमा बनेको छ, कस्तो खालको चाहिँ आर्किटेक्चर चाहिँ इन्जिनियरिङ छ भन्ने कुरा हेर्थ्यो। जस्तै हामी इन्डियाको कुरा गर्ने हो भने हाम्रो चाहिँ इन्डियाको कस्तो नाम बिर्सेँ, इन्डियाको चाहिँ ताजमहल शाहजहाँले चाहिँ धेरै वर्ष अगाडि बनाउँदाखेरिमा चाहिँ न त्यति बेला चाहिँ कुनै इन्जिनियरिङ कलेजहरू थिए, न त्यहाँ चाहिँ इन्जिनियरहरू थिए, होइन, न त्यहाँ चाहिँ के भन्छ यो चाहिँ नयाँ प्रविधिहरू थिए।
हजुर
त्यति बेला बनेको चाहिँ मोनुमेन्ट आज पनि चाहिँ के छ भन्दाखेरिमा एकदम शक्तिशाली छ, एकदमै चाहिँ राम्रो छ भने त्यो हेर्नको लागि चाहिँ संसारभरिबाट मान्छेहरू आउने। त्यसले गर्दा धरहरा पनि त्यही बेसमा बनेको भए अझै राम्रो हुन्थ्यो। खैर, एउटा चाहिँ धरहराको ठाउँमा चाहिँ अर्को धरहरा बनेको छ, त्योभन्दा चाहिँ अग्लो बनेको छ, त्यो आफैमा खुसीको कुरा हो। तर चाहिँ नेपालको लागि अथवा चाहिँ नयाँ पुस्ताको लागि चाहिँ यो कुनै अनौठो चिज चाहिँ होइन जस्तो लाग्छ मलाई।
हजुर।
बजारको
यो 22 तला धरहरा भन्छ नि, 22 तला छ जस्तो लाग्छ हजुरलाई?
है 22 तला 19 होला नि हो,
19 20 तलासम्म आउनुभयो, 2 तला माथि भनेर जम्मा 22 तला।
20 तला होला, यहाँ 20 तला छ यो। हजुर,
पहिलाको 9 तले धरहरा जस्तो हजुरलाई लागेन अहिलेको आधुनिक चाहिँ?
यो आधुनिक भए त सिन त भरि देखियो होइन, तर जुन संरचना जुन बनाइएको थियो बेलाको र अहिलेको अब त्यो यस्तो माटाकोले बनाएको कति राम्रो कसरी अडियो होला भन्ने उत्सुकता हुन्थ्यो।
हजुर।
यो अहिले कङ्क्रिटको भएपछि अब स्वाभाविक हो भन्ने जस्तो लाग्यो।